म त के गर्दो रहेछ भन्छु हो।
ए
त्यो अघितिर ठुङ्गेको थियो भने चाहिँ के जान्नु?
अन्त त।
यति छिटो कहाँ हुन्छ? मर्दैन नि साँपले यति छिटो। 3-4 घन्टा लाग्छ।
छिटो कहाँ मर्छ? अघि नै यता बारीतिर जान्छ नि त है भाइ।
जान्छ, जान्छ।
जान्छ, जान्छ।
हाटेकै।
होइन, बारीमा जान्छ। यता
यो निस्किने बित्तिकै मऱ्यो नि त।
यहाँबाट निस्किने बित्तिकै त। होइन, अहिले त यहीँ थियो।
अन्त राम्रै थियो।
अहिले यहाँबाट यसो निस्केको मसँगै त।
हार्ट एट्याक भयो। मान्छेको प्राण, पशुको प्राण एउटै हो।
हाम्रो पनि कुकुर यस्तो भएको थियो अस्ति, सेतो।
कुकुरकै लड्यो।
के भएको?
हुन्छ, हुन्छ।
उठाउनु न जो।
ल, एकछिन हौ।
राम्रै थियो त अन्त है।
अनि यहाँबाट जाँदा जाँदा ऊ त्यहाँनिर यसो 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 भयो कि भुक्लुकै लड्यो। अन्त म त ए के पो भएछ भने भएन त फेरि म छु, म मेरो छेउमा यसरी बल्डिङ बल्डिङ गर्छ नि त। अन्त म त त्यसो पो गर्न आँटेको छ भनेको त।
मम्मीलाई अत्तो पत्तो छैन।
केही थाहा छैन।
भन्नु न।
किन नि यसको त अन्त?
छैन, केही छैन।
हौ।
आमा, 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 ग्याबी मऱ्यो।
ए, उठ, उठ। कस्तो हो?
भर्खर मासु खाएर माएको थियो।
कहाँबाट?
उता साक्षीले मासु पनि दियो।
गोरुको मासु हौ। सानो सानो पिस हौ।
मासु खाएको थियो?
जहिले काट्दा
तर के हुन्छ त्यो मासु खाँदा त?
केही हुँदैन, हड्डी त खान्छ र। के भयो यसलाई?
कस्तो लाग्यो तँलाई?
कस्तो बिस्वाद लाग्यो नि।
मऱ्यो ग्याबी खै, के भयो भयो यसलाई अचानक। म चाहिँ बकचोय टिप्दै थिएँ, यसले मेरो लागि लाइट बाल्दै थियो। यो चाहिँ अचानक के भयो भयो पुर्लुक्कै ढल्यो। कुकुरहरू पनि यस्तो हुँदो रहेछ, अचम्मै लाग्यो म।
तर अब कतिजना त मान्छेहरू पनि उयो हुन्छ, यसले बिचरा टोइलेटहरू गर्थ्यो रोडतिर, कतिले चाहिँ विषहरू खुवाइदिएको हुन्छ, त्यो मान्छे कहिले राम्रो हुँदैन।
त्यस्तो होला चाहिँ। अचानक मऱ्यो बा, हार्ट एट्याक भयो, के भयो भयो बिचरा।
अचानक मरेको नि त यो त अन्त, केही नभई
अहिले मासु दिँदै थियो यिनीहरूले नै, भर्खरै पो त।
कति पनि भएको थिएन, ऊ यहीँ काट्दा काट्दा मासु दिएर यता आएको बिचरा।
नि बिरालो उयो गर्दा मलाई यो याद आयो, उफ्रिँदै जान्थ्यो। पप्पा र आमाले चाहिँ मानी गरेर यहाँनिर ग्याबीको नाममा बत्ती बालिदिनु भएको छ, राम्रोसँगले जाओस् भनेर। अहिले आप्पा र आमा चाहिँ मानी पनि गर्नुहुँदैछ भित्र।